Hey guys, welcome back to my new vlog. सबैजना गुड मर्निङ। आज चाहिँ शनिबारको दिन नै, सो कहीँ जाने प्लान चाहिँ थिएन, जो अलिकति मर्निङ वाक गरिदिउँ भने धेरै दिन भयो नि त, 5-6 दिन मर्निङ वाक नगरेर यतिकै साइकल मात्रै कुदाइराख्ने हो नि त। अनि त्यही भएर आज चाहिँ यत्तिकै हिँड्यौँ भनेर सोचिरहेको छु नि। सो हेर्नु सक्नुहुन्छ बिहानको वेदर नै, हेर्नु न पानी पर्ला पर्ला जस्तो देखिरहेको छ नि, त्यहाँ सनसेट देखिरहेको छ नि रेड रेड कलरको। सो अहिले चाहिँ म जानु लागेको छु चण्डेश्वरी मन्दिर नै। सो के के हुन्छ नि बाटो बाटो हेरौँ नि। सो तर अहिले चाहिँ अलिकति जाडो हटेको जस्तै लाग्यो नि। मैले चाहिँ भित्र केही लगाएन नि, केही लगाएन, प्लस हाफपट्टि लगाएर अनि त्यसपछि जुत्ता लगाएर राख्ने त्यही हो नि। अलि गर्मी चाहिँ लागिसकेको रहेछ अब। सो के भन्छ मैले एउटा कुरा तपाईँहरूले भन्नै बिर्सेँ नि, हिजो चाहिँ मोबाइल प्र्याङ्क भयो विथ फर मी नि, मसँग भएको थियो मोबाइल प्र्याङ्क, आफूसँग मोबाइल प्र्याङ्क भयो नि। यस्तो चाहिँ भएको नि, जस्तो म अब मोबाइल राखेँ भनेर मैले गोजीमा मोबाइल राखेँ भनेर राइट निस्केको थियो। सो म यहाँ आएपछि यहीँ आएको थिएँ ठ्याक्कै कि यो सुगर केन्द्रको छेउमा आएको थियो, त्यहाँ हेर्छु ल मोबाइलै छैन। अब प्लस चेनको नि गोजी खुल्ला रहेछ नि। अनि त्यहाँ एउटा मान्छेको मोबाइल मागेर कल गरेको र कलै नलागेर नि झन् रिस उठ्यो मलाई त, त्यो हरायो जस्तै लाग्यो भनिरहेको थियो नि। अनि त्यसपछि घर पुग्यो, घर पुगेपछि ल आमाले त त्यहाँ छ मोबाइल भनिरहेको थिएँ। यस्तो प्र्याङ्क भएन नि मसँग नि, यस्तो चाहिँ नहोला, यस्तो चाहिँ नहोस् तपाईँहरूले नि। घरबाट निस्किँदाखेरि चाहिँ हेर्नु होला मोबाइल वा केही चिजहरू नि। अनि त्यसपछि सो काहीँ पसल जाँदाखेरि काहीँ होटल जाँदाखेरि हेर्नु होला नि फर्किँदाखेरि। सो धेरै मलाई प्र्याङ्क भयो नि। हेर्नु सक्नुहुन्छ यहाँ पहिले यहाँ माछा मार्ने आउँथ्यो हामी, माछा मार्ने आउँथेँ। अहिले चाहिँ पानी छैन नि त, हेर्नु न सुक्खा भइसक्यो। अब बर्खा लाग्नु लागिसक्यो नि त, गर्मी महिना हो नि त धेरै जस्तो पानी पर्ने। अनि त्यसपछि बर्खामा चाहिँ पानी धेरै आएर चाहिँ धेरै माछा आउँछ नि। सो हेर्नु सक्नुहुन्छ अहिले चाहिँ पानी सुक्खा भइसकेको रहेछ। पहिला त बर्खा नहुँदाखेरि पनि पानी त ओभर आउँथ्यो नि। हेर्नु सक्नुहुन्छ भ्यू नि, उयो के भन्छ तारेभिर नै। म चाहिँ आज बिहान तारेभिर जाउँ भनेर सोचिरहेको थियो। आज चाहिँ म चाँडै उठेको थिएँ, 5 बजीतिर उठेको थियो, 10 बजीतिर सुतेको थियो नि त। अनि त्यसपछि 5 बजी उठ्यो, पानी सानी खाएँ, यताउता गर्दाखेरि 6 बजी नै जाउँ भनेको त्यहाँ जानुलाई 8 बजी 2 घन्टा त लाग्छ नि, फेरि फर्किँदाखेरि त 1 घन्टा 2 घन्टा त लाग्छ समथिङ। अनि त्यसपछि यहाँ मैले 9, 9:30 बजी भिडियो अपलोड गर्नुपर्छ नि त। अनि त्यही भएर गाह्रो पऱ्यो। अहिले टाइमिङ चेन्ज भएर चाहिँ गाह्रो पऱ्यो मलाई चाहिँ नि। पहिला त मेरो टाइमिङ चाहिँ थिएन, जो बेलुका बेलुका हाल्ने टाइम थियो नि, कहिले 5 बजे हालिदिन्थ्यो, कहिले 8 बजे हालिदिन्थ्यो नि। पहिला त एनी टाइमै त्यस्तो टाइमिङ अनुसार हाल्नुपर्छ भनेर मलाई थाहा थिएन नि त। त्यही भएर चण्डेश्वरी मन्दिर आउनुलाई धेरै टाइम पनि लाग्दैन, यहाँदेखि 10 मिनट जति हो, 10 मिनट वाक गरेर पुग्छ नि। सो हेर्नु सक्नुहुन्छ तारेभिरको भ्यू, मोबाइल हेर्नु सनसेट निस्किने नि। यहाँदेखि हाम्रो लाइफ पनि यस्तै हुन्छ नि, त्यहाँबाट सन आएर यता जान्छ नि, बिस्तारै जान्छ, हाम्रो नि लाइफ हुन्छ। अनि त्यो बिस्तारै जान्छ नि, हाम्रो लाइफ पनि यो घाम जस्तै हो नि। सो हेर्नु सक्नुहुन्छ अहिले चाहिँ यहाँ भ्यू देखिरहेको छ बेलुका बिहानको। सो बेलुका चाहिँ उताको देखाउँछ नि, के हो कुन हो, पूर्व पश्चिम उत्तर दक्षिण होइन, पूर्व पश्चिम उत्तर दक्षिण। मलाई चाहिँ त्यस्तो थाहा छैन, जस यता पूर्व पश्चिम चाहिँ होला, अनि चाहिँ उत्तर दक्षिण चाहिँ दुइटामा चाहिँ कुन हो थाहा भएन। प्लिज do comment नै, मलाई चाहिँ थाहा भएन। सो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला नि। अब धेरै टाइम पनि लाग्दैन, त्यहाँ गएर ल चिया खाउँ भनेर पैसा ल्याउँ भनेको थिएँ, पैसा ल्याउनु बिर्सेछु है, इसेवामा छ नि त। अहिले त त्यस्तो पैसा बोकेर हिँड्ने उयो आवश्यकता छैन भने पहिलाको जमाना चाहिँ आम्मामा पर्समा मजाले पैसा बोकेर हिँड्नु पर्ने नि, अहिले त फोन बोक्यो मजाले सेवा गऱ्यो नि, त्यही हो। हेर्नु सक्नुहुन्छ भ्यू। त्यो अस्तिको भ्लग छैन मेरो, त्यो यो जङ्गलभन्दा उतापट्टि डाँडामा हो नि। सो मैले चाहिँ अब हेलमेट म भोलि कि पर्सि म हेर्न जानु लागेको छु। सो कुन चाहिँ किन्नु भनेर कन्फ्युज भइरहेको थिएँ। यस्तो फुल हेलमेट किन्यो भने चाहिँ अलिक गाह्रो हुने, हाफ चाहिँ के हाफ किने नि राम्रै हुने है, तर चाहिँ मलाई बेस्ट त हाफ लाग्यो नि, किनकि अलिक खोल्नु पनि सजिलो हुने, अनि त्यसपछि यस्तो सेटअप गर्नु पनि सजिलो हुने नि त। अनि त्यही भएर म हाफै किन्ने सोचिरहेको थिएँ नि। Let's see के हुन्छ नि। भ्यू नि बबाल। त्यहाँ माथि त अहिलेसम्म आगो बलिरहेको थियो हेर्नु न, हिजो त्यहाँ चाहिँ आगो बलेको थियो। प्लस यहाँ डाँडाको भन्दा मुनि त्यहाँ चाहिँ अलिकति त्यो कोइला कोइला रातो रातो देखिरहेको थियो नि। सो यो यो आगो चाहिँ कहाँसम्म पुग्छ त्यो ठेगानै छैन नि। म त पहिला नै रुख काटेर यस्तो उता त्यो पातलो भएको भन्न थालेँ नि, होइन रहेछ त्यो जङ्गल आगो बालेर रहेछ नि। त्यो माथि पहिरो गइसकेको रहेछ भर्खर। भ्यू चाहिँ बवाल देखिरहेछ सनसेट नै। म यही बाटो कुदाएको होइन साइकल, यहाँबाट नि यस्तो ठाउँमा कुदाइदिन्छु म। अलिकति मेरो साइकल चाहिँ भएन किनकि त्यो सानो बजेट भएर होइन, त्यो र अलिकति नराम्रो, राम्रो त बवालै कुद्ने, अलिकति अलि हुँदैन त्यो स्मुथहरू नकुद्ने, त्यो ठुलोको साइकलहरू हुँदैन त्यस्तो चाहिँ नकुद्ने छ। त्यही भएर अब बिस्तारै बिस्तारै म पनि अलि राम्रो साइकल किन्ने कोसिस गर्छु नि। मलाई त पहिले सानैदेखि मलाई साइकल चलाउने बानी भएको, त्यही भएर मलाई बाइकहरू त्यति साह्रो, बाइक गाडी त्यति साह्रो इन्ट्रेस्ट पनि छैन नि। सो बरु साइकल कुदाइन्छ नि, धेरै पोल्युसन पनि हुँदैन, धेरै बिग्रिँदैन नि, पैसा धेरै लाग्दैन नि, अनि धेरै बचत हुन्छ नि। आफ्नो देशलाई नै अलिकति हुन्छ नि त, थोरै पल्युसन अलिकति कम गराउँछ नि त साइकलले नि। त्यही भएर सकेसम्म हामीले साइकल कुदाएको राम्रो नि। कुनै कुनै ठाउँतिर यस्तो हुन्छ नि, धेरै जसो त्यहाँ कुनै ठाउँमा चाहिँ यस्तो कुनै कुनै यस्तो हुँदैन विदेशतिर, त्यहाँ चाहिँ साइकल मात्रै कुदाउने, इलेक्ट्रिक गाडी कुदाउने, इलेक्ट्रिक बाइकहरू कुदाउने, त्यहाँ चाहिँ त्यो चाहिँ देशको नाम चाहिँ मैले बिर्सेँ नि। सो त्यस्तो गऱ्यो भने चाहिँ अलिकति हाम्रो देश पनि अलिक झन् नराम्रो अलिकति डेभलप गर्न मिल्छ नि। हिजो चाहिँ काठमाडौँमा आन्दोलन भयो रहेछ, यस्तो भयो रहेछ नि, त्यो नेपालमा राजा फेरि आउनु पर्यो भनेर धेरै मान्छेहरू आन्दोलन गरेको रहेछ। सो त्यहाँ चाहिँ धेरै घटना भयो रहेछ नि। के के भयो भने चाहिँ त्यहाँ एउटा मान्छेको चाहिँ सुन हराएछ नि, हराउनु त हराएन, त्यो मान्छेले चापचुप समातेर चुटाएर लगेछ नि। त्यही भएर त्यस्तो आन्दोलनमा त्यस्तो भिडभाडमा नि भइहाल्छ, त्यति सानो कुरा त नि। कुनैको त यस्तो घाइते भयो, खुट्टा भाँच्यो, कुनैको के नि। एउटा चाहिँ त्यो के भन्छ दुर्गा प्रसाद कि के भन्दैन, त्यसले चाहिँ बवाल इन्ट्री दिएको थियो नि। त्यो हेर्नु न, त्यो फिल्मको गाडी त्यो हिरोहरूले गुन्डाको घरमा मजाले छिराएर लग्दैन, त्यसरी नै त्यो उयो दुर्गा प्रसादले नै त्यो पुलिस हुँदैन, पुलिसले बार लाउँदैन, त्यहाँ गएर उयो हानिदिरहेको नि। हिजो चाहिँ त्यो चाहिँ मलाई चाहिँ अलिकति युनिक लाग्यो नि, अलिकति नि फर्स्ट टाइम त्यस्तो अलिकति हुन्छ नि त। मैले जतिखेर फिल्ममा देखिरहेको हुन्थेँ त्यस्तै एक्सनहरू फर्स्ट टाइम नेपालीले गऱ्यो भने रेकर्डै होला यार यो चाहिँ नि। त्यो पुलिस हुँदैन यसरी बार लगाइदिने, बार लगाएको थियो, गाडीले उयो गाडीले फोडेर।